Back to my channel. If you guys are new to my channel, then do like, comment, share, subscribe. So अहिले चाहिँ हामीहरू उता कता थाहा छैन मलाई, तर मम्मीको सामानहरू ल्याउनु जानु आँटेको हो। सो घुमेको।
हेर न यहाँ राम्रो देख्छ।
I don't know म यो भ्लग पोस्ट गर्छु कि गर्दिनँ, तर जस्ट म उयो गरिरहेको, बनाइदिइरहेको। अब सी अनि यहाँको भ्यू देखाउँदैछु ल तपाईँहरूलाई। भर्खर पानी परेको, मजाले भिजेँ म चाहिँ हामी। अनि हेर्न सक्नुहुन्छ मेरो mummy is looking so very very pretty. अनि यहाँ हेर्नुहोस् अन्त मम्मी उभिदिनु त कतिको राम्रो देख्दो रहेछ, हेर्नुहोस् है।
राम्रो देख्छ होला नि।
सो यस गाइस, अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। पसिना पसिना, यस्तो हिलो, यहाँ पनि हिलो छ त हौ, यो खुल्ला हुँदो रहेछ नि त, त्यही भएर हिलो, सो मच हिलो। मेरो त जुत्ता फेर्ने लायक भएन, जुत्ता त यति साह्रो डर्टी भयो, के गर्नु अब। स्टफहरू पनि छ है क्या सफा गर्नु यहाँ चाहिँ। माथि खुल्ला हुँदो रहेछ नि त, अनि त माथि खुल्ला रहेछ नि त, पनि रहेछ सालनहरू त।
त्यसै त हो नि। यसमै त भनेको तिमीलाई।
कस्तो गरम भयो,
त्यसमा होला तिमीलाई
जग्गा यस्तो छ साथीहरू।
पुरा फुलिसकेकै छैन यहाँ।
इतना ज्यादा गरम। अहिले चाहिँ वासरुम पसेको, राम्रो हेर्नु पऱ्यो नि त। वासरुम पनि चकाचक छ त, फोटो खिच्नुपर्छ अब यसमा। मम्मी तपाईँको फोन निकाल्ने। Yes guys, right now we are in the washroom.
कता कता छ अब।
मैला यस्तो डेन्जर मैला भयो।
गदाइ पो दिँदै रहेछ त बिहान त मान्छेले।
Yes guys, अहिले चाहिँ हामी यहाँ आएको छौँ केही कुरा खानुको लागि भन्नु।
गर्न न के भयो?
उता भित्र पनि मान्छे रहेछ त,
किचन हो त।
आपा जस्तै अझै सेफ हुन्छ। यस गाइस, अहिले चाहिँ छ्यामा र म यहाँ आएको छौँ केही कुरा खानुको लागि। सो यहाँ हेर्न सक्नुहुन्छ the view. अलिक सानो साउन्ड पर्नु न। Thank you.
Bread त अझै एउटा दिएको भए नि हुन्थ्यो नि।
यो एसी कतिमा छ हौ? सो गाइस, अहिले चाहिँ हामीहरू पास्ता खान आँटेको। सो यहाँ हेर्न सक्नुहुन्छ मम्मी, म अन्त भोक लाग्यो नि खानु आँटेको। ए होइन, त्यो हाल्नै गरेर। यस गाइस, अहिले चाहिँ हामीहरू अब why I'm looking so काली, किन हल्लिँदैछ
काली हो त क्या हो त्यसले दिएर
काली जस्तो यतापट्टि त। उयो त तपाईँको फोन छोडिदियो। यस गाइस, अहिले चाहिँ हामीहरू पास्ता खाँदैछौँ।
कहाँ जानुभयो जानुभयो
हेर्दा चाउमिन जस्तै देख्छ भन्छ होला सायद कमेन्ट। चाउमिन खाएर पास्ता खायो भन्छस्।
होइन, यो स्पेगेटी हो नि त।
चेस चेस त
त्यस है मैले त अघि नै खाइसकेँ टमाटर, चेरी टमाटर।
के भन्दिनँ म।
ल अब शेष।
बेसी तपाईँ छेउमा गयो क्यामेराको
अनि म त्यस्तो भयो यस्तो हुनुपर्छ नि त मान्छे।
अलिकति आउनु होला हौ।
मान्छे नै हरायो,
उसो होला अब मुकबाङ च्यानल।
मान्छे नै हरायो यहाँनिर। एसी नचलेर गर्मी भयो। फुर्सदमा हुने एउटै मात्रै मान्छे छ यहाँ, सबै बिजी छ।
के गर्नु त अब?
को त्यो फुर्सद छ
भर्खर मात्र जाएको त। त्यसो हुन्छ गाइस, फुर्सद भएपछि कोही बेला बिजी रहनुपर्छ क्या मान्छेहरू। हामी जस्तो कति बिजी छ हामी।
हाम्रो एकदम बिजीमा छ हामी त।
होइन त, फुर्सदै छैन अब आएकोदेखिको कति काममा यताउता हिँडेको हिँडे, त्यस्तो छ गाइस, के गर्नु, दुःख छ।
अन्त आज नयाँ कामको कस्तो देख्दैछ?
दामी देख्दैछ, मन पऱ्यो मलाई त।
मन पऱ्यो।
सुहायो तिमीलाई। अझै यस्तो अलिक यस्तो हुनुपर्छ होला।
उठेर त
सेप एसी चलेको छैन भाइ, मऱ्यो त हामी त। के अरे यो चाहिँ गार्लिक ब्रेड है। ल thank you.
खाएन।
खाए ल, उसले पनि अघि खाइसकेको। ल
यससँग खाँदै पनि हुन्छ, त्यो सानो भएर
कहाँ? ए हो सबै बस्ने।
त्यही भएर चाहिँ बस्नु भनेको
ल ल ल चिप्ले चिप्ले चिप्ले।
मेरो दिँदिनँ नि। ल अँ राम्रो देख्यो त, प्लेट लगाउनु पर्छ चल्दैन नि। यो ब्रेड चाहिँ त्योसँग खाँदा मिठो रहेछ, एकखेप ट्राई गर्नु म पनि।
हुन्छ
नयाँ नयाँ कुरोहरू ट्राई गर्नुपर्छ नि।
सकेपछि भयो नि। कतिजनाले पिज्जा पनि खानु हुन्थ्यो नि।
मलाई चाहिँ मलाई त अझै भएको, म त बिचरा अप्ठ्यारो भयो होला भनेर हेर्नु त म।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ है गाइस, मुकबाङ गऱ्यो भने चाहिँ। हेर्दा मात्रै दामी नि, र एसी नचलाउने गाइस।
उता यहाँको चल्दैन रहेछ, पछाडि चल्दो।
Thank you, sir.
यहाँ अहिले चाहिँ हामीहरू पिज्जा खान आँटेको, यता फ्यान्सी एउटा चाहिँ गायब भएको छ भनेर के, एउटा चाहिँ नदिएको हामीलाई उताबाट चाहिँ।
ल गर्नुहोस्
ल त निस्किएको छ त हाँसेर।
ल। खोइ नि केही छैन त केचपहरू चाहिँ। ओरिगानो चिली फ्लेक्स लगाऊ।
चिली फ्लेक्स चाहिँ चाहिन्छ हाम्रो मुखलाई।
आयो।
ल What is this?
खतर
के हो यो? अर्को पिज्जा उठाउनु चाहिँ त भएन। म हेरिरहेको छु, म चाहिँ हेर्नु न के भएको होला।
खानु अब चेस यही खानु अब, त्यसो कसले खान्छ?
त्यो पनि तैँले खाने।
दामी फ्लेभर आयो त। नानी कस्तो लाग्यो? खानु त दिनु भयो, दामी रहेछ त हौ। दामी।
Yes guys, किनकि अब चाहिँ सो यस गाइस, अहिले चाहिँ हामी यहाँ छौँ, जस्ट घुम्न आएको छु। खासमा चाहिँ मेरो जबको लागि आएको थियो, तर कुरा अर्कै भयो। सो अहिले चाहिँ माथि गएको फोटोहरू खिच्छु। Okay, so yes, I'm going.
त्यो सेलुनमा भनेको थिएँ नि अस्ति, हो त्यो झाडु पोछा डस्टिङ सबै गर्नु अरे, सिक्ने चाहिँ सिकाइदिन्छ अरे, तर त्यस्तो सबै गर्नु, सिसाहरू पुस्नु सबै गर्नुपर्छ अरे। 16,000 दिन्छ अरे स्यालेरी चाहिँ। अँ
So yes guys, actually चाहिँ हामीहरू जबको इन्टरभ्यूहरू दिनु आएको थियो, तर यहाँ अर्कै कुरा भयो नि त तपाईँहरूलाई म बादमा भन्ने छु। सो अहिले चाहिँ यता हामी अलिकति फ्रेस हुन आएको, हेर्न सक्नुहुन्छ हामीलाई।
वासरुममा
हामी आमा छोरा कति राम्रो देख्दैछ यहाँ, किनकि यहाँको लाइट दामी छ, तर गरम चाहिँ हेभी छ। ल फोटो खिचौँ अब एकछिन फोटो खिच्ने ल साथीहरू, अब एकछिन फोटो सोटो खिच्ने, त्यहाँदेखि के गर्ने कता जाने हेर्दै गर्नुहोस् होला। सो यस गाइस, अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ, पानी खाने पानी।
ठन्डा पानी दिएन भयो।
सो यस गाइस, अहिले चाहिँ हामीहरू मेट्रोबाट उत्रेर अनि अब जाँदैछौँ मम्मीको सामानहरू ल्याउनु। अन्त यो जग्गा के भन्छ अरे mummy?
Kashmiri gate.
Kashmiri gate.
Kashmiri gate हो यो चाहिँ। यहाँबाट चाहिँ सबै ठाउँ जाने गाडीहरू पाउँछ। अनि यो स्टेसन चाहिँ ठुलो छ,
अनि अहिले चाहिँ हामी अलिकति माथि चढौँ।
यो चाहिँ ठुलो स्टेसन हो यो काश्मीरी गेटको। अनि यहाँबाट अब रेड लाइन हामी चेन्ज गर्नुपर्छ, अझै टाढो छ जानुपर्ने। मेरो ड्युटी गर्ने ठाउँ हो जाने चाहिँ,
के मतलब अब यहाँदेखिको उता चाहिँ के गाडीमा जानुपर्छ? अटोमा
मेट्रोमै जानुपर्छ नि, गाडीमा गयो भने त त्यही हो,
मेट्रो जानुपर्छ अरे।
मेट्रोमा मात्रै हिँड्दा फाइदा हुन्छ हौ यहाँ त।
सोच्दै थियौँ, हेर्दै गर्नुहोस् होला कहाँ पुग्ने हो, के ल्याउनु जाने हो, कता जाने हो। ए दर्पण छ यहाँ।
जिन्दगानी सलला पाँचे हाँस्केला मरे खस्केला।
के त्यो चाहिँ भनेको चाहिँ त्यो भनेको। सो यस गाइज, अहिले चाहिँ हामी घर जान आँटेको छौँ। अहिले चाहिँ हामी मेट्रोमा छौँ। सो अहिले हामीहरू उता मम्मीको सामानहरू लिएर पनि आइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्याग छ, यहाँ चाहिँ हाम्रो सामानहरू, सामान लिएर पनि घर गएको फर्केको एन्ड भरे हेर्नुहोस् होला।
सामान चाहिँ के छ भनेर भरे हेर्नुहोस् होला है।
अनि अहिले चाहिँ पुरा लेट भइसक्यो।
अर्थला। कृपया दरवाजों से दूर हटकर खड़े।
सो अन्त अलिक छिटो छिटो गरेर चाहिँ जाने भनेको, त्यो पनि खै मेट्रोले तर छिटै पुग्छ होला कुनि त।
Please stand away from the door.
त्यो कति बज्यो टाइम?
छिटो त के 9 बजिसक्यो अब 11 बज्छ,
9 बजिसक्यो, अहिलेसम्म यहीँ छ हाम्रो। जहिले पनि हामी अलिक छिटो सुतौँ भन्छ, त्यस्तै हुन्छ। भोलि चाहिँ कहीँ पनि नजाने होइन म,
छिटै सुताइ हुन्छ नि भन्ने प्लानिङ छ। हेरौँ के हुन्छ, मौसमले के च्यालेन्ज गर्छ अब।
भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ होला गाइस। अब चाहिँ उहाँ उत्रे
अगला स्टेशन मोहन नगर।
Next station is
केही हुँदैन, उसलाई नि त बोल्नु पर्यो नि त, अनि उसको आफ्नो गन्तव्य पुग्दैछ, नबोल्नु अन्त कस्तो।
Mohan Nagar. चढ़ने वाले यात्रियों की सुविधा के लिए यात्रियों से अनुरोध है कि दरवाजों से हटकर खड़े हों।
Stand away from the doors to allow passengers to board the train.
जतिखेर म बोल्नु खोज्छु त्यतिखेरै बोलिदिँदैछ कि, अनि त्यही भएर चाहिँ एकछिन चुप लागेको।
ये मोहन नगर स्टेशन है। दरवाजे बाईं ओर खुलेंगे।
सुन्नुभयो होला।
कृपया ट्रेन और प्लेटफॉर्म के बीच की दूरी का ध्यान रखें।
ल त भेट्छु हामी अहिले एकछिनतिर भेट्छु ल, मेट्रोबाट उत्रेर घर पुगेर।
Station is Mohan Nagar.
Bye bye.
हेर्नुहोस् गाइस,
Yes guys, finally घर आइपुग्यो।
भाइ बोकेर
अनि मलाई चाहिँ पुरा भोक लाग्दैछ, पुरा घाँटी दुख्दैछ, भोक पनि लाग्दैछ, डराउनु भोक पनि लाग्दैछ, घाँटी पनि दुख्दैछ, घाँटी भन्दा पनि छाती दुख्यो, खोकेर खोकेर अब चाहिँ राम्रै भएर मान्छे हालत पत्ला भयो।
यहाँ हुन्छ नि कहाँ पुगेर आयो।
यो सिँढी चाहिँ बिहान बिहान हिँड्नु पर्ने रहेछ है। ल 6वटा सिँढी चढ्छ पो त हामीले, 6वटा सिँढी
दुई ठाउँ मेट्रो चेन्ज गरेर अटोमा चढेर
कतिवटा मेट्रो चेन्ज गरेर आउनु ओर्नु थाक्यो, पुरा थाक्दैछु। फाइनली घर आइपुग्यो। अब चाहिँ गएर खानासाना बनाउनुहुन्छ मम्मीले, अनि म चेन्ज गरेर फ्रेस भएर मम्मा खाने, त्यहाँदेखिको सुत्ने आज छिटो होइन मम्मी?
आज त एकदम सबै हेरेर थाहा हुन्छ कस्तो भयो
यता हेर्दा
कर्ली सर्ली कपाल बनाएर हो। हेर्नु होला भिडियो थाहा पाइहाल्छ आफू।
पुरा राम्रो भएर निस्केको। अहिले हाम्रो हालत हेर्नु सक्नुहुन्छ।
गाइज भन न,
अब चाहिँ ताला खोल्ने,
होइन गाइज, ताला पनि पो खोलिँदैन ल गाइज आइपुगेँ है guys.
Open the door.
मिठो बास्ना पो आउँदै रहेछ त पानी त है। मक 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 मक
घर आइपुग्यो। यस Finally घर आइपुग्यो। Bye bye. राख्छु। के के किने, के के ल्याएको थिएँ पनि देखाउँदिनँ, थाहा क्या म। नि देखाउनु हुँदैन लाग्छ। Yes guys, till the end सम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। So thank you for watching. If you guys like my video, then do like, comment, share, subscribe. Bye bye.